गाउले चेलि सानी उस्को अति राम्रो बानी छ, नेपालको छोरी सुन्दर अति राम्रो नानी छ। 15 पुगि 16 सालको उकालो उ लागि छ, सानै उमेर भए पनि बुझ कि उ नानि छ। गरिब बाउको दलित छोरी पीडा कति राखीछ, सबले सधैँ हेप्छ उस्लाइ तर पनि हासिछ। दुख उस्को जारी छ है मनमा चिन्ता लागिछ, दुख लाइ नै सुख मान्दै रात दिन बाचिछ। इन्टो उस्को भने अब सिधा कुरा राखि भन्छु, अधेरोमा गाकी थियो पधेरोमा पानी भर्नु। टाडा जानु पर्थियो उस्लाइ उकालोको माथि चढ्नु, बन्को बाटो जाँदै थियो दुइटा गाग्री भर्नु। सुनसान त्यो बनमा रातो बत्ती बल्दछ, दुई चार जना केटाहरू उस्को अघि पर्दछ। उस्लाइ च्याप्प समात्छ 8 बजेको अन्धकार, पालै पालो सबै मिली गर्छ उस्को बलत्कार। किन यस्तो अपमान, किन यस्तो अपराध, किन यस्तो अत्यचार, किन यस्तो छ समाज? किन हुन्छ धर्म नाश दिन र राति सदाबार? किन हुन्छ लगातार चेलीमाथि बलत्कार? किन यस्तो अपमान, किन यस्तो अपराध, किन यस्तो अत्यचार, किन यस्तो छ समाज? किन हुन्छ धर्म नाश दिन र राति सदाबार? किन हुन्छ लगातार चेलीमाथि बलत्कार? एउटाले चाहिँ हात समाउँछ अर्को उस्को खुट्टामा, अर्को एउटा जाए सुन्छ लुगा उस्को फुकाल। एउटाले चाहिँ थाल्छ अनि कपाल उस्को भुताल, अर्कोले चाहिँ आफ्नो मुख राख्छ उस्को मुखमा। पाले पालो गरी उस्को इज्जत सबले लुटिदिन्छ, पाले पालो गरी उस्को जिउमा सबले थुक्दिन्छ, पाले पालो गरी अनि उस्लाई सबले कुटिदिन्छ। कति गर्यो गुहार तर कसले चाहिँ सुनिदिन्छ? केटाहरू भाग्छ अनि उस्लाई त्यही छाडेर, छटपटाउँदै रुन्छे ऊ अति धेरै आतेर। घर जान नि सक्दैन त्यही बस्छ रात काटेर, आत्महत्या गर्न खोजे तर आँट आएन। बिहान बाउ खोज्न आउँदा भुइँमा छोरी लडेको, जमिनभरि रगतहरू कति धेरै बगेको। बाउ एकदम रुन थाल्यो कसले यस्तो गरेको, भन्छ मेरो छोरीलाई नै किन दुःख परेको। किन यस्तो अपमान, किन यस्तो अपराध, किन यस्तो अत्यचार, किन यस्तो छ समाज? किन हुन्छ धर्म नाश दिन र राति सदाबार? किन हुन्छ लगातार चेलीमाथि बलत्कार? किन यस्तो अपमान, किन यस्तो अपराध, किन यस्तो अत्यचार, किन यस्तो छ समाज? किन हुन्छ धर्म नाश दिन र राति सदाबार? किन हुन्छ लगातार चेलीमाथि बलत्कार? अँध्यारो त्यो रातमा किन छोरी तिमीलाई पठाए, सधैँभरि धेरै धेरै काम तिमीलाई लगाए, कति ठुलो अन्जानमा दशा किन बोलाए? भन्छ उस्को बाउले छैन माफ दिनको लायक। छोरी बोल्न सक्दैन र रुन्छे मात्र जतिखेरै, छोरी उठ्न सक्दैन सुत्छे मात्र जतिखेरै, बगिरहेछ योनिबाट रगत पनि कति धेरै। इज्जत गयो बाबा मर्न दिनु भन्छन् जति बेलै, आफ्नो सन्तान मर्न दिन कुन चाहिँ बाउले सक्छ र? काँधमा राखी घाइते छोरी अस्पताल लग्दछ, बिच बाटोमा त्यो नानीको सास एकदम बढ्दछ र सास अनि सकन्छ त्यो नानी त्यही मर्दछ। अकालमा त्यो नानीले स्वर्गवास गर्दछ, पागल भए उस्को आमा रात दिन तडपन्छ, उस्को भाइले दिदी भन्दै उस्लाई कति सम्झन्छ, समाजभरि पापीहरूको जात कति जन्मन्छ। किन यस्तो अपमान, किन यस्तो अपराध, किन यस्तो अत्यचार, किन यस्तो छ समाज? किन हुन्छ धर्म नाश दिन र राति सदाबार? किन हुन्छ लगातार चेलीमाथि बलत्कार? किन यस्तो अपमान, किन यस्तो अपराध, किन यस्तो अत्यचार, किन यस्तो छ समाज? किन हुन्छ धर्म नाश दिन र राति सदाबार? किन हुन्छ लगातार चेलीमाथि बलत्कार? यस्तै त्यस्तै घटनाहरू समाजभरि चलेको, समाजभरि नारी शोषण गर्ने पापी बसेको, दुखीलाई चाहिँ दुःख दिएर दैव त नि खुसी हो, नारी शोषण बन्द गर्न समाजका मुजी हो। ये लोभी।